मान्छेहरू जातीय कुरा उठाउँदैछन्। म तपाईँहरूलाई भन्न चाहन्छु, आज दलित समुदायको हक हितका लागि नीतिगत निर्णय गरेर केन्द्रीय नीति बनाउने पार्टी नेकपा एमाले हो। अन्य समुदायका मान्छेलाई 70 वर्षको उमेरमा हामीले वृद्ध भत्ता दिएका छौँ। दलित समुदाय हेपियो चेपियो, हिजो उसलाई अमानवीय व्यवहार गरियो। त्यसकारण आज दलित समुदायलाई आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक मूलधारमा ल्याउनुपर्छ भनेर 60 वर्षको दलित वृद्ध बुवा आमालाई भत्ता दिने नीति नेकपा एमाले बनाएको, हामीले बनाएको हो। त्यसै गरी दलित जनताका छोराछोरीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था गरेर पढ्ने व्यवस्था गर्ने कुरा हामी सरकारमा गएर हामीले बनाएको नेकपा एमाले नीति बनाएर दलित बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने पार्टी नेकपा एमाले हो, म यहाँहरूलाई भन्न चाहन्छु। त्यसै गरी कुपोषणले ग्रस्त भएका दलित समुदायका छोराछोरीहरूलाई कुपोषण भत्ता दिनुपर्छ भनेर नीति बनाउने पार्टी नेकपा एमाले हो। म यो कुरा यहाँहरूलाई दिन चाहन्छु, वचन दिन चाहन्छु। यसै गरी भूमिहीन के अरे घरबारविहीन जनतालाई जनता आवास कार्यक्रम ल्याएर दलित जनता जसको घर छैन घर बनाइदिने नीति नेकपा एमाले ल्याएको भन्ने कुरा म यहाँहरूका सामु भन्न चाहन्छु। त्यसकारण यहाँका दलित समुदायको समस्या समाधान गर्ने कुरा नेकपा एमाले प्रष्ट छ। जब जब नेकपा एमाले सरकारमा जान्छ यो नीति बनाएर अगाडि बढिरहेको कुराप्रति तपाईँहरू जानकार हुनुहुन्छ। कुनै भ्रममा नपरेर, कुनै भुलभुलैयामा नपरेर तपाईँहरू यसपटकको फागुन 21 को चुनावमा नेकपा एमालेलाई मतदान गर्नुहोस्, सूर्य चिन्हमा मतदान गर्नुहोस्, सुमन मल्ललाई तपाईँले विजय गराउनुहोस्। म यति अपिल गर्न आएको हुँ। र अर्को कुरा तपाईँहरूलाई अन्तिममा भन्न चाहेँ, सुमन मल्ल खजुरा 1 को निवासी हुनुहुन्छ। नेकपा एमाले 74मा खजुरा 1 को उम्मेद्वारका रूपमा अगाडि बढायो। जब 5 वर्षको कार्यकाल सकियो, जिल्ला समन्वय समितिले भन्यो बाँकेका 81 वडा मध्ये सबैभन्दा नमुना वडा खजुरा 1 को राधापुर हो भन्यो। नमुना वडा निर्माण गर्ने काममा त्यो सफलता प्राप्त गर्ने 74को जनप्रतिनिधि कमरेड सुमनलाई हामीले अहिले एमालेको तर्फबाट सङ्घीय उम्मेद्वार बनाएका छौँ। हामी चाहन्छौँ सुमन मल्ललाई जिताएर यो क्षेत्रलाई नमुना क्षेत्र बनाउने अभियानमा हामी सहभागी हुन्छौँ। तपाईँले विश्वास गर्नुहोस्, नेकपा एमालेलाई विश्वास गर्नुहोस्, सुमन मल्ललाई यो क्षेत्र निर्माण गर्ने कुराको जिम्मा हामी लिन्छौँ, जिम्मा हामी लिन्छौँ। च्यामाको तल्लो च्यामा माथिल्लो च्यामाको विकासको जिम्मा सुमन मल्लले लिनुहुन्छ, नेकपा एमाले लिन्छ। यो विश्वास दिलाउन तपाईँहरूको घर दैलोमा हामी आएका छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिले हामी पूर्जा दिन सक्ने अवस्थामा छैनौँ, किनकि यो बेला निर्वाचनको आचार संहिता लागेको छ। यो निर्वाचन सकिएपछि अर्को साल यतिखेर यहाँ आउँदा यहाँका प्रत्येक जनताले पूर्जा प्राप्त गरेको कुराको म ग्यारेन्टी लिन चाहन्छु र सबै जनताले पूर्जा पाउने कुराको म तपाईँहरूलाई वचन दिन चाहन्छु। यसकारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँको समस्या समाधान गर्ने गरी जति जतिखेर नेकपा एमाले सरकारमा जान्छ त्यति त्यतिखेर जनताका पक्षमा निर्णय गर्दै, नीतिगत निर्णय गर्दै अगाडि बढिरहेको छ। र अहिले भूमि आयोग बनाएर सुकुम्बासी समस्या समाधान गर्ने नीति नेकपा एमाले अगाडि बढाएको नीति हो। त्यसकारण कोही घुम्न आएका, कोही फिर्न आएका मान्छेले बनाएको नीति होइन, नेकपा एमाले बनाएको नीति हो। त्यो नीति बनाउनका लागि नेकपा एमाले चुनाव जित्नु पर्दछ। यो क्षेत्रबाट सुमन मल्लले चुनाव जित्नु पर्दछ। हामीले अरू थप नीतिगत निर्णय गर्नका लागि केन्द्रमा एमालेको सरकार बन्नु पर्दछ। तपाईँहरू सुमन मल्ललाई मत दिने भनेको एमालेको सरकार बनाउने कुरालाई मत दिने कुरा हो। त्यसकारण तपाईँ च्यामावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कुनै भ्रममा नपरेर, कुनै भ्रममा नपरेर